नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक
Tamrakar the Clothing Store, RC Mintri Road, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
Blessings and exclusive house of greeting cards, gift item and stationery item. Besides Kashinath and Sons, Rishi Road, Kalimpong.
Chandan, the ultimate solution for technology, RC Mintri Road, Kalimpong.
Bharunya Educational Consultancy, Boral Mansion, Thandada, Kalimpong.
अनि Shringar Beauty Parlor and Training Center, below Grameen Bank, 10th Mile, Kalimpong.
ख्रिस्टीय गीत गायन प्रतियोगिता भोइस अफ सालोम यस वर्ष पनि अन्तर्राष्ट्रिय स्तरमा आयोजना गरिने। आगामी 14 अप्रेलदेखि अडिसन सुरु। अनि सूचना तथा संस्कृति विभाग पश्चिम बंगाल र नेपाली साहित्य अध्ययन समितिको संयुक्त तत्वावधानमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन। ख्रिस्टीय गीत गायन प्रतियोगिता भोइस अफ सालोमको पहिलो प्रतियोगिता गत वर्ष सफलतापूर्वक सम्पन्न भएपछि अब यस वर्ष पनि अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गरिने तय भएको छ।
ख्रिस्टीय गीत गायन प्रतियोगिता भोइस अफ सालोमको सिजन 1 गत वर्ष 2011 सालमा खुबै सफलतापूर्वक सम्पन्न भएको थियो, जसमा यहाँको पेदुङ निवासी लिडिया लेप्चाले भोइस अफ सालोम सिजन 1 को खिताब जित्न सफल बनेकी थिइन्। यसरी भोइस अफ सालोम सिजन 1 को सफलतापूर्वक आयोजनापछि भोइस अफ सालोम सिजन 2 को आयोजना यस वर्ष अन्तर्राष्ट्रिय स्तरमा गरिने भएको छ। गत वर्ष भोइस अफ सालोम दार्जिलिङ जिल्ला स्तरीय रूपमा गरिएको थियो भने यस वर्ष उक्त प्रतियोगिता अन्तर्राष्ट्रिय स्तरमा गरिने भएको छ। यो वर्षको भोइस अफ सालोममा छिमेकी राज्य सिक्किम लगायत छिमेकी राष्ट्रहरू भुटान अनि नेपाललाई पनि समावेश गरिएको छ। 14 अप्रेलको दिन अडिसन दार्जिलिङको रङ्गली रङ्गलिया खण्ड विकास क्षेत्र अन्तर्गत तकदा क्यान्टोनमेन्टको जोय बेल चिल्ड्रेन होममा राखिएको छ भने त्यसै दिन जोरबङ्लो सुके पोखरी खण्ड विकास क्षेत्र अन्तर्गत सुके बजारमा राखिएको छ। प्रतियोगीहरूले भरेर पठाउन पर्ने फरम सम्बन्धित मण्डली मण्डलीका अगुवाहरूकहाँ पठाइने व्यवस्था सालम कमिटिले गरिरहेको छ भने अर्को तर्फबाट इच्छुक प्रतियोगीले सोझै कार्यक्रम निर्देशक भोइस अफ सालोमका पिटर साकोम लेप्चा, तकदा क्यान्टोनमेन्ट दार्जिलिङसँग सम्पर्क गर्न सकिने बताइएको छ। भोइस अफ सालोमको अडिसन 14 अप्रेलको दिन तकदा क्यान्टोनमेन्ट र सुके पोखरीमा सम्पन्न हुनेछ भने 20 अप्रेलको दिन जयगाउँ, 21 अप्रेलको दिन दार्जिलिङ, 27 अप्रेलको दिन खरसाङ, 28 अप्रेलको दिन सिलगढी अनि 10 मईको दिन बिजनबारीमा राखिने तय भएको छ। यस्तै प्रकारले 1 मईको दिन पूर्व सिक्किमको रम्फू बजार, 4 मईको दिन नेपाल दमक, 5 मईको दिन कालेबुङ, मई 12 तारिकको दिन दक्षिण सिक्किमको मुख्यालय नाम्चीमा, 19 मईको दिन डुवर्सको मटेलीमा अनि 26 मईको दिन गान्तोकमा राखिने भएको छ। यस गरी विभिन्न स्थानहरूमा भोइस अफ सालोमका उपसमितिहरू गठन भइरहेको छ भने यसको आयोजनाको निम्ति आयोजक वर्ग लागि परेको समितिका सचिव ध्रुव गुरुङले जानकारी दिएका छन्।
नेपाली साहित्य अध्ययन समिति अनि सूचना तथा संस्कृति विभाग पश्चिम बंगालको संयुक्त तत्वावधानमा आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरिएको छ।
सूचना अनि संस्कृति विभाग पश्चिम बंगाल सरकार अनि नेपाली साहित्य अध्ययन समिति कालेबुङको संयुक्त तत्वावधानमा आज अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरिएको छ। 10 माइलमा अवस्थित नेपाली साहित्य अध्ययन समितिको निजी भवन भाइचन्द्र सभागृहमा आयोजना भएको आजको उक्त कार्यक्रममा भाषा विषय विविध वार्ताहरू प्रस्तुत गर्न कालेबुङ कलेजका प्रोफेसर एमएन भट्टाचार्य लगायत ज्ञान सुतार, टिबी ठकुरी, सानुमती राई आदि उपस्थित रहेका थिए। कार्यक्रममा सूचना अनि संस्कृति विभाग अधिकारी मितेन्द्र छेत्री पनि विशेष उपस्थित रहेका थिए भने कार्यक्रमको सञ्चालन नेपाली साहित्य अध्ययन समितिका सचिव बलभद्र शर्माले गरेका थिए। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, साहित्य अनुरागी महानुभाव लगायत स्कुलका विद्यार्थीहरूको पनि उपस्थित रहेको थियो। कार्यक्रममा कवि कवयित्रीहरूले विभिन्न भाषामा कविता पाठ पनि गरेका थिए।
সেই হিসেবে নিউমেরিক্যাল স্ট্রেংথে পার্পুলেন্সে পৃথিবীর ফিফথ ভাষা, পঞ্চম ভাষা বাংলা। সারা ভারতে 70 মিলিয়ন বাংলায় কথা বলেন।
युजीआरएफ प्रमुख अजय दाहालले आज एक पत्रकार सम्मेलन डाकी बारम्बार गोर्खाल्यान्ड आन्दोलन सफल नहुनुमा नेतृत्व चयन गराइमा नै गल्ती भएको बताउँदै अब आउँदो नेतृत्वहरू चयन गर्न परे सही नेतृत्व चयन गर्न पर्ने बताएका छन्। United Gorkha Revolutionary Front खोलेर चर्चामा आएका यसका प्रमुख अजय दाहालले आज उक्त मनसाय प्रकट गर्दै वर्तमान समयको आन्दोलन पनि असफल रहेको अनि यसमा नेतृत्वहरूको नेतृत्व गराइमा नै कमी रहेको बताएका छन्। उनले यसचोटि मात्र होइन, हरेक चोटि नै यसरी आन्दोलन विफल हुनुमा नेतृत्व वर्गलाई बंगालको सरकारले जन्माउने अनि उनकै इशारामा चलाउने गरेको हुनाले नै यस्तो भएको उनले बताएका छन्। यसरी उनले पहाड़मा आफ्नो खेल खेलाउन बंगाल सरकारले 10 वर्ष अघि नै सोचेर आफ्नो कुरा मान्ने नेता जन्माउने गरेको पनि आरोप लगाएका छन्। उनले अब भविष्यको आन्दोलन सही नेतृत्वको हातमा हुन पर्ने अनि यसको निम्ति सम्पूर्ण समाजका सजग वर्ग चिन्तित रहनु पर्ने पनि बताएका छन्।
भविष्यको आन्दोलनको घडेरी तयार पार्ने एउटा क्रम छ। यो क्रममा राजनैतिज्ञ, बुद्धिजीवी, पत्रकार, चिन्तक, लेखक सबैजनाले है यो घडेरी तयार पार्दाखेरि चाहिँ त्यो विगतका यस्ता गल्तीहरूलाई दोहोर्याउनु हुँदैन, नदोहोरियोस् भनेर सबै साथीहरूलाई, क्रान्तिकारी साथीहरू, पत्रकारहरू, बुद्धिजीवी, लेखक सबैलाई युजिआरएफ आह्वान गर्दछ।
सर्वशिक्षा अभियानद्वारा आयोजित दिशा सेन्टरमा Orientation Programme of In Service Teachers शिक्षण प्रणालीको प्रशिक्षण आज समापन भएको छ। नेशनल करिकुलर फ्रेमवर्क 2005 अनुसार ओरिएन्टेसन प्रोग्राम अफ इन सर्भिसद्वारा शिक्षकहरूलाई नयाँ ढंगमा प्रशिक्षण गरिने पद्धतिबारे प्रशिक्षण दिइरहेको छ। उक्त प्रशिक्षण कार्यक्रम सर्वशिक्षा अभियानद्वारा आयोजना गरिएको हो, जसमा विविध स्कूल तथा पाठशालाका सरकारी शिक्षक शिक्षिकाहरूलाई नूतन रूपमा छात्र छात्राहरूमा पढाउने शैलीबारे ज्ञान प्रदान गरिरहेको छ। उक्त अभियान 15 फरवरीदेखि गरिएको हो। जम्मा 3 चरणमा बाँडिएको प्रशिक्षण कार्यक्रम 15 र 16 फरवरीमा पहिलो, 17 र 18मा दोस्रो अनि 20 र 21 फरवरीमा तेस्रो चरण अनि अन्तिम चरणको कार्यक्रम आज समापन भएको छ। उक्त कार्यक्रममा दैनिक भिन्न भिन्नै शिक्षक शिक्षिकाहरूलाई प्रशिक्षण गर्दै आइरहेको थियो भने आजको अन्तिम चरणमा जम्मा 111 जना शिक्षक शिक्षिकाहरू उपस्थित रहेका थिए। हालसम्म विद्यार्थीहरू किताब वा कपीबाट जस्ताको तस्तै रट्ने प्रथा छ अनि कतिपय विद्यार्थीहरू यस्ता पनि छन् जसले रटेर लेख्न सक्दैनन्। उनीहरूमा स्मरणीय शक्तिको अभाव हुन्छ अनि परीक्षामा अवतीर्ण हुने गर्छन्। विशेष गरी यस्ता विद्यार्थीहरूलाई नै लक्ष्य गरेर शिक्षण प्रणालीमा नवीनीकरण गरिएको हो। अब उसो विद्यार्थीहरूलाई कुनै अभ्यास पढाउँदा विषयवस्तुलाई वर्णन विश्लेषण गरेर सोदाहरणसहित शिक्षक तथा विद्यार्थी माझ उत्तर प्रत्युत्तरको तालमेल समेत गरेर छर्लङ्ग पार्ने प्रचेष्टा गरिनेछ। उक्त अभियानका स्रोत व्यक्ति डाक्टर सरोज थापा रहेका थिए। अन्य शिक्षकहरूमा हरि दाहाल, बीटी कलेजका प्राचार्य मनिन्द्र भुजेल आदि उपस्थित रहेका थिए। यसैगरी AI doctor Anjana Thapa, SI Miss Binita Gajmer, Eric Rai आदिको पनि मुख्य उपस्थिति रहेको थियो। उक्त प्रशिक्षण प्रणाली कार्यक्रमबारे हरि दाहालले प्रकाश पारेका छन्।
एनसीईआरटीले रिसर्च अनुरूप चाहिँ त्यो निकालिसकेपछि यो नेसनल करिकुलम फ्रेमवर्कको अन्तर्गत चाहिँ टिचरले अब उसो एडुकेसन जब प्रदान गर्छ, हामीले शिक्षा प्रदान गर्छौँ, टिचर सेन्ट्रिक नभएर चाहिँ त्यो इक्जामिनेसन सेन्ट्रिक नभएर स्टुडेन्ट सेन्ट्रिक, उनीहरूको फ्युचर सेन्ट्रिक हुनुपर्छ। भनेको मतलब जुन नलेज हामीले दिएको छौँ त्यो कुरा चाहिँ उनीहरूको भविष्यमा काम लागोस्।
पूर्व प्राथमिक शिशु शिक्षालाई आधार बनाई प्लेवे मेथडमा स्थानीय चेस क्लिनिक रोड स्थित पायोनियर शिशु शिक्षा केन्द्र एवं निजी पाठशाला खोलिएको छ।
पूर्व प्राथमिक शिशु शिक्षालाई विशेष आधार बनाई वर्तमान युगको सम्पूर्ण सुविधा सहित शिशुको सर्वाङ्गीन विकासको निम्ति अर्ली चाइल्डहुड एप्रोचेस जस्तै RIE model, high scope model, Montessori approach, playway method, thematic approach इत्यादि विषयहरूलाई समेटेर एउटा छुट्टै पाठ्यक्रम तयार गरी शिशुहरूको बौद्धिक, मानसिक र शारीरिक विकासको निम्ति स्थानीय चेस्ट क्लिनिक रोड स्थित इम्प्लोइमेन्ट अफिसको माथिल्लो तलामा निजी शिशु शिक्षा केन्द्र Pioneer Child Development Centre cum Pre School गत केही दिनदेखि सुरु भएको छ, जहाँ 18 महिनादेखि 4 वर्षसम्मको शिशुहरूको लागि 2012 को निम्ति भर्ना खोलिएको छ। उक्त शिशु शिक्षा केन्द्र खोल्नुको उद्देश्यहरू शिशुको नैतिक, मानसिक र भौतिक अभिरुचिलाई विशेष ध्यान दिई शिशुको सर्वाङ्गीन विकास गर्नु, शिशुको निम्ति समय दिनु, कठिन पर्ने अभिभावकहरूको मानसिक पीडालाई ध्यानमा राखी 1.5 वर्षदेखि 5 वर्षसम्मको शिशुहरूलाई घरेलु वातावरणमा लामो समय 9 देखि 2 बजेसम्म उचित ख्याल साथै उनीहरूलाई सुत्ने, खाने र खेल्ने व्यवस्था गरी शिशुहरू बीच स्वच्छ र अभ्यासपूर्ण वातावरण सिर्जना गरी उनीहरूको दक्षताको मूल्याङ्कन गर्नु साथै उनीहरूलाई उचित शिक्षा प्रदान गर्नु रहेको छ। हाल उक्त सेन्टरमा भर्ना लिएका नानीहरूले यस्तै आधुनिक शिक्षा प्रणालीद्वारा शिक्षा लिइरहेको देखिएको छ।
टिस्टामा अवस्थित इन्टरनेसनल भिक्टरी बाइबल स्कुलमा हाल 12th ब्याचको कोर्स सम्पन्न भइरहेको छ।
टिस्टा बजारको मिसन कम्पाउन्ड स्थित भिक्ट्री प्रेयर टावरमा 2 जनवरीदेखि मार्च 3 सम्म सञ्चालन भइरहने 2 महिना व्यापी अन्तर्राष्ट्रिय भिक्ट्री बाइबल स्कुल सक्रियताको साथ सञ्चालन भइरहेको छ। यो बाइबल स्कुलको सञ्चालन गर्नुका प्रमुख कारणहरूमा अगुवा निर्माण गर्नु, परमेश्वरको राज्यको निम्ति सन्तहरू खडा गर्नु, शुद्धता र पवित्रताको साथमा परमेश्वरको राज्य विस्तार गर्नु, प्रत्येक अगुवालाई आफ्नो व्यक्तिगत धार्मिक धरातल बलियो पार्न सिकाउनु अनि त्यहाँबाट स्नातक भएर गएपछि ख्रिस्ट यीशुमा नबाँचेका आत्माहरू अनि हराएका आत्माहरूलाई खोजी निकाल्ने दर्शन लिएर जीवनमा अघि बढाउने काममा सहायता पुर्याउनु आदि रहेको छ। अहिले घडी सञ्चालनमा रहेको बाइबल स्कुलमा 50 जना दीक्षार्थीहरूले बाइबलको विभिन्न विषयहरूमा शिक्षा आर्जन गरिरहेका छन्। औ तिनीहरू आसाम, अरुणाचल प्रदेश, सिक्किम, पश्चिम बङ्गाल, आन्ध्र प्रदेश, कर्नाटक र छिमेकी राष्ट्र नेपालबाट आएका छन्। टिस्टा बजारको मिसन कम्पाउन्ड स्थित भिक्ट्री प्रेयर टावरमा 2 जनवरीदेखि चलिरहेको 2 महिना व्यापी अन्तर्राष्ट्रिय भिक्ट्री बाइबल स्कुलको दीक्षान्त समारोह 3 मार्चमा राखिएको छ। यसै क्रममा प्रत्येक आइतबार ट्यालेन्ट सो, शनिबार फिल्म सो र सुसमाचार प्रचार कार्यक्रमको प्रमुख हिस्सा बनिरहेको छ।
यहाँको दुर्पिन डाँडा स्थित आर्मी पब्लिक स्कुलमा विद्यार्थीहरूले गत केही दिन अघि एक भव्य प्रदर्शनीको आयोजना गरेका थिए।
यहाँको दुर्पिन डाँडामा अवस्थित सीबीएसई बोर्डद्वारा सञ्चालित आर्मी पब्लिक स्कुलले विद्यार्थीहरूको चौतर्फी विकासको निम्ति समय समयमा विभिन्न कार्यक्रमहरू गर्ने गरिरहेको छ। यही क्रममा स्कुलले साइन्स अनि जियोग्राफी विषयलाई लिएर एक भव्य प्रदर्शनी आयोजना गरेको थियो। 27 माउन्टेन ब्रिगेडका जीओसी बबी म्याथ्यू अनि उनका धर्मपत्नीको बाहुलीबाट उद्घाटन गरिएको उक्त साइन्स अनि जियोग्राफीको एक्जिबिसन विद्यार्थीहरूले खुबै सुन्दर ढङ्गमा प्रदर्शन गरेका थिए। स्कुलका शिक्षक शिक्षिकाहरूको विशेष सहयोगमा विद्यार्थीहरूले साइन्स अनि जियोग्राफी विषयको विभिन्न विषयहरू टिपेर प्रदर्शनीमा राखेका थिए। यसरी नै प्रदर्शनीमा कम्प्युटर विषय पनि समावेश गरिएको थियो। आज उपस्थित अतिथिगणलाई विद्यार्थीहरूले आफूहरूद्वारा राखिएको एक्जिबिसनको खुबै सुन्दर ढङ्गमा विवरण दिएका थिए। यसरी साइन्स अनि जियोग्राफी लगायत कम्प्युटर विषयमा स्कुलमा एक्जिबिसन राख्नुको उद्देश्यबारे प्रकाश पार्दै यस प्रकारको एक्जिबिसनले नानीहरूको आत्मबल वृद्धि हुने साइन्स विषयका शिक्षक सुन्दर शर्माले बताएका छन्।
Practical use of theoretical knowledge, हामी जुन चाहिँ बेसिक प्रिन्सिपलहरू पढ्छौँ त्यही प्रिन्सिपलहरू चाहिँ एप्लाई गरेर चाहिँ यो साइन्स एक्जिबिसन अथवा साइन्सको प्रोजेक्टहरू बनाउनु चाहिँ युज गरिन्छ।
जुन चाहिँ उनीहरूले स्कुलमा पाएको जुन ज्ञानलाई चाहिँ उनीहरूले यसरी प्र्याक्टिस गराएर उनीहरूको आइडियाजलाई, उनीहरूको सब्जेक्टको कन्सेप्टलाई चाहिँ उनीहरूले यसरी स्किलमा कन्भर्ट गरोस् भनेर एन्करेज गर्नुको लागि, to exploit their talent, hidden talent, as well as to boost their confidence level. जुन चाहिँ नानी दुई शब्द बोल्नु सकेको हुँदैन स्कुलमा पहिला आउँदाखेरि, पछाडि 2 वर्षमा जब उनीहरू टिसी लिएर जान्छ तब उनीहरू एउटा लिडर भएर गइरहेको हुन्छ। अन्त स्टुडेन्टको विकासको लागि, विकासभन्दा पनि holistic development, overall development of a child, त्यो खालको एडुकेसन चाहिँ हामीले यो स्कुलमा दिन्छौँ। जति पनि हामी क्लासरुममा शिक्षा मतलब पढाइ दिन्छौँ त्यो चाहिँ अब लेटेस्ट मेथोडोलोजिकल हुन्छ। यो आर्मी पब्लिक स्कुल भन्नुको मतलब नै आर्मीको नानीहरू र सिभिलको नानीहरूलाई पनि हामी त्यति नै उत्साह दिन्छौँ, त्यति नै जग्गा छ। 30% चाहिँ हामीले सिभिल नानीहरूको लागि पनि राखेको छौँ।
नेपाली साहित्य अध्ययन समिति कालेबुङले आगामी 26 फरवरीमा एक कार्यक्रमको आयोजना गरी 15औं पारसमणि पुरस्कार अलंकरण समारोह सम्पन्न गर्ने भएको छ।
नेपाली साहित्य अध्ययन समिति कालेबुङको आयोजनामा आगामी 26 फरवरी 2012 को दिन स्थानीय रामकृष्ण रंगमञ्चमा 15औं पारसमणि पुरस्कार अलंकरण समारोह सम्पन्न हुने भएको छ। यस समारोहमा सिक्किम केन्द्रीय विश्वविद्यालयका रेजिस्ट्रार डाक्टर ज्योति प्रकाश तामाङ मुख्य अतिथि रहने थाहा लागेको छ। साथै उहाँकै बाहुलीबाट वरिष्ठ नारी हस्ताक्षर कवयित्री श्रीमती सानुमती राईलाई 15औं पारसमणि पुरस्कार ससम्मान प्रदान गरिने भएको छ। समारोहमा माननीय विधायक डाक्टर हर्कबहादुर छेत्रीको पनि अतिथिको रूपमा उपस्थिति रहनेछ।